हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो भ्लगमा। कस्तो छ हजुरहरूलाई? सन्चै आरामै हुनुहुन्छ होला आशा छ जहाँसम्म। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म चाम्रे बनाउन लागेको छु। बेलुकाखेर म दिउँसो काम गरेको थिएँ होइन, अनि के खाउँ के खाउँ भयो कि, अनि त्यही भएर आज चाहिँ भात सब्जी बनाउनु मलाई अल्छी लाग्यो, त्यही भएर म चाम्रे बनाउन लागेको छु। अनि त्यसको लागि चाहिँ पहिला म घिउ हाल्छु। घिउमा बनाएको चाम्रे चाहिँ मनपर्छ मलाई चाहिँ। आज चाहिँ हामी आमा छोरा चाम्रे खाएर सुत्ने, अचार बनाउँछु गुन्द्रुकको। अनि बिहानको न्युट्रेला र दाल छ, अनि छोरालाई चाहिँ दाल चाहिन्छ, त्यही भएर हो। जिरा त यसमा छैन रहेछ, मेरो मसलाको बट्टा हो यो चाहिँ। जिरा केमा छ भनेर सोचिरहेको छु। जिरा राख्छु अनि थोरै मेथी पनि राख्छु। जिरा चाहिँ कस्तो मनपर्छ मलाई, बास्ना मक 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 आउँछ, त्यही भएर मेथी चाहिँ थोरै राखेँ। अब हल्का जिरा राख्छु। मेरो छोरा चाहिँ बाहिर आगो तापेर बसेको छ, अहिले चिसो छ नि त। कस्तो मुन्टाको सब्जी खानु मन पर्न थाल्यो। मुन्टाको सब्जी छैन अहिले, आएको छैन नि त मुन्टाको। कस्तो खान मन लाग्यो कि, तर यसमा त मैले इस्कुस पनि रोपेको छैन। यो घिउको चाहिँ बेसी धुवा आउँछ पकाउनुभन्दा बढी, डढेकै छैन। तर पनि चामल चाहिँ मैले अघि भिजाएर राखेको छु। अब यसलाई हाल्छु, निकै उ भइसक्यो। धेरै खान चाहिँ सकिँदैन, तर पनि बनाइहेरेको अल्छी लागेर। मैले चाम्रेको लागि मेथी जिरा घिउमा भुटेँ, अनि त्यस पछाडि चामल, अनि चामलमा हल्का बेसार हालेर मस्तसँगले यसलाई भुट्दैछु मैले। अनि चिनी हालेको पनि हुन्छ, तर मलाई चिनी हालेको चाहिँ त्यति राम्रो लाग्दैन। चिनी म धेरै खाँदिनँ पनि, धेरै त के म चिनी लगभग खाँदिनँ, कहिले कहिले अरूले दियो भने चाहिँ नाइ भन्न सक्दिनँ। अनि घरमा चाहिँ म चिनी खाँदिनँ, दुईजनाको लागि हो साथीहरू। अब एकछिन भुट्छु, अनि अलिक मजाले भुटेपछि चाहिँ थोरै पानी राखेर सिटी लाउँछु। हेर्दै जाउँ मेरो चाम्रे कस्तो हुन्छ, चामलको चाम्रे। साथीहरू, मैले चाम्रे चाहिँ यहाँ सिटी लाउनको लागि थोरै पानी राखेर बसाएको छु। एकचोटि छोरा खोज्न जान्छु, आगो ताप्दैछ बाहिर, तर पनि कस्तो कस्तो लाग्छ नि त। अनि राति भएको छ, त्यसपछि अनि के भन्छ यो पाक्छ, ग्यास सानो बनाएको छु। कस्तो मुलाको अचार खान मन लाग्यो कि, मुला चाहिँ मैले उखालेर राखेको छु, त्यसको अचार चाहिँ भोलि बनाउँछु ल साथीहरू। आज चाहिँ म बनाउँदिनँ होला, मलाई अल्छी लागिरहेछ। भोलि चाहिँ म काटेर मुलालाई दामी बनाएर अचार बनाउँछु। सुक्न पनि सुक्दैन, अहिले त घाम लाग्दैन, त्यही भएर मुला चाहिँ छ यहाँ मसँग, यहाँ छ होइन। यस्तो पनि सानो सानो बट्टामा एक बट्टा जति त हुन्छ, तर यहाँभित्र पनि छ, यहाँ झोलामा पनि मैले उखालेर ल्याएर यत्तिकै राखिराखेको छु। त्यस्तो ठुल्ठुलो पनि छैन, कुनै ठुलै छ कुनै सानै छ। अब अनि बारीमा पनि छ। यसलाई भोलि चाहिँ म अचार बनाउँछु। फाइनली साथीहरू, चाम्रे is ready. ला कति राम्रो छ, तर यो क्यामेरामा कति कति नराम्रो देखियो है सफिक। मेरो छोराले खिच्देऊ न यो गुन्द्रुकको है। मेरो छोरा चाहिँ भात खाइहाल्ने अरे, मेरो छोरा चाहिँ खाइहाल्छ अरे। अनि यहाँ हालिदिन्छु, म चाहिँ एकछिनमा खान्छु, म पनि यस्तै तात तातै खाने। ला म चाहिँ गुन्द्रुकको अचार बनाएर खाएँ। कति खाने तिमी?
अलिक धेरै दिनु।
यति खाने पर्दैन। मेरो छोरा चाहिँ खान्छ अरे, म हालिदिँदैछु, दाल हालिदिन्छु, यति खाऊ ल, सेलाउँछ होला एकछिन।
दाल।
छोपिरहेको छु। दाल त्यहाँ छ, खेलेर फेरि काम दालसँग खाने होइन। मेरो छोराको त स्टाइल यस्तो छ है साथीहरू, ऊ त दालसँग खान्छ। न्युट्रेला र यो हो, उसलाई चाहिँ दाल चाहिन्छ, जेमा पनि दाल फेभरेट होइन। हेर न के देखाएको फेरि। हेलो, चाम्रे दालसँग कसले खान्छ? सफिकले खान्छ। सफिकले यहाँ टोपी लगाएको हालत देखाइदेऊ न, कति राम्रो राम्रो टोपी छ, तर यस्तो टोपी लाउँछ क्या, के गर्नु अनि। यो मैले लाउँछु अनि उसलाई रिस उठेको हो कि क्या हो जस्तै लाग्छ घरिघरि। ल साथीहरू, म चाहिँ चाम्रे खान लागेको नि, अचार बनाएँ होइन, गुन्द्रुकको अचार बनाएँ, त्यही भएर म अब खान लागेको। कस्तो यहीँ बस्नु मन लाग्छ हौ मलाई चाहिँ नि, खाँदाखेरि एक ठाउँ बस्नु मन लाग्छ भुइँमा। अहिले बच्चामा चाहिँ कुखुराको चारो राखेको छु, बिरालो पनि आयो। छोराले दालसँग खायो, मैले अमिलो अचारसँग।
अनि पिरो अचारसँग।
दुईजना मात्रै हुँदा त यस्तो।
कहिले के खाइन्छ, कहिले के खाइन्छ।
अब के खानु? कति खाने?
यो फोनमा
The next day.
साथीहरू गुड मर्निङ। हामी चाहिँ हिजो चाम्रे खाएको भिडियो बनाउँदै थियौँ, अनि त्यत्तिकै छोडेको थिएँ मैले होइन।
नमस्ते। साथीहरू, गुड मर्निङ।
अनि यो चाहिँ आएको हिजो बेलुका होइन। अनि त्यस पछाडि मेरो बहिनी, अनि कस्तो खुसी लागिरहेछ। अनुहार पनि ठ्याक्कै हाम्रो
फोटोकपी।
फोटोकपी टाइपको अनुहार छ। अनि अहिले चाहिँ हामी बिहानको खानाहरू पनि खायौँ, अनि चटपटे खाने अरे यसले। अनि मुरै लिन जाँदैछौँ। यो आएर चाहिँ कस्तो खुसी लागेको छ। फेरि फेरि यो गइहाल्छ, धेरै दिन बस्दैन, रुनु नमिल्ने।
अनि फेरि आउँछु।
जाउँ, फेरि आउँछु त भनेको छ, आउँछ कि आउँदैन थाहा छैन। अनि दोकान जाने साथीहरू अब हामी मुरै किन्नको लागि। मेरो घरमा चाहिँ सधैँ हुन्थ्यो, तर अहिले चाहिँ ठ्याक्कै सकिरहेको छ। हिँडेको टोली यस्तो जाडो भएर
कति राम्रो आएको त।
कति राम्रो आएको नि, कति राम्रो। अनुहारको सबै थोक निकाल्छ, जे छ त्यही निकाल्छ। मेरो छोरा चाहिँ हेर न पछाडि घाँस दाउरा सबै टिप्दै हिँड्छ। कति चाहिँ जाडो छ नि। लिएर आउँदैछौँ दुईजना। अनि दोकानमा चाहिँ के भयो भने चाउचाउ किनेको, अनि यसको झोलामा यहाँ यसले चाहिँ झोलामा थापेको रहेछ। अनि म चाहिँ मलाई दिनु नि भनेर अर्कै मान्छेलाई दिए जस्तो लाग्यो। अनि उता पनि मागेको थियो भनेर सोधेँ कि भरे त यसले पो समाएको रहेछ। एक्लै हिँड्ने बानी भएर मलाई त्यस्तो भयो। एक्लै हिँड्ने, एक्लै घुम्ने, एक्लै खाने मेरो जिन्दगी।
म
मत्रो पनि के ओढेको यो बुढी मान्छे जस्तो भन्दै थियो यसले। मेरो छोराको गति फेरि त्यस्तै छ। मेरो छोराको चकचक र सलबल। हजुर पट्टि बन्दैछ है यहाँनिर मेड बाई यता सिस्टर हातैले मोल्ने।
अनि
ल सही सही मोल्दा हातैले। जाडो यति छ कि हामीले ढोका पनि बन्द गरेर बसिरहेको छौँ, यस्तो चिसो भएछ नि। म चाहिँ आफूले बनाएको चाहिँ त्यति मन पर्दैन, अर्काले बनाएर दियो भने चाहिँ खान मजा आउँछ मलाई। फेरि म त्यस्तो खालको मान्छे परेँ क्या,
मजा आउँछ।
त्यस्तो खालको मान्छे हो म। भाइलाई चाहिँ पिरो नभएको नभएको दिनुपर्छ र।
पिरो नभए पनि भयो नि।
ए उयो पनि छ हौ, धनियाँको धुलो पनि छ, तिल उयो पनि छ।
म बसेको त मिठो लाग्दैन, कालो कालो
मिठो लाग्दैन? अलिअलि हाल न, मिठो हुन्छ।
तितो तितो हुन्छ।
यसको आफ्नो स्टाइलको, यसलाई चाहिँ अरूले बनाएको मन पर्दैन, त्यही भएर मैले बनाउन अघि सरिनँ, म खाना मात्रै सरेँ। कागती मजाले निचारेँ कि क्या हो,
निकालेको थियो,
महँगीको कागती यार धन्य,
धेरै भयो क्या अब हाल्नु।
यस्तै राम्रो हुन्छ। चटपटे कस्तो खालको चटपटे भन्दा गाउँको चटपटे मिठो भयो। तर
मैले बनाएको
जाडो छ, यस्तो जाडो छ कि जिन्दगीमा हो। यस्तो आरीमा बनाएको चटपटे चाहिँ ढोका त लाउनुपर्छ।
यो उताको त्यहाँनिर छ नि, कहाँबाट आयो यो बिरालो चाहिँ भ्याउनु आँटेको रहेछ। जाडो भएर हामी चाहिँ
देखाउनु सक्नु
त्यही भन्दैछु भने
खोर्सानी चबाए
भन्नुभएको हो।
पिरो भएन भन्दा चाहिँ मैले खोर्सानी चबाएँ। यस्तो जाडोमा त तातो खसीको मासु बनाएर खानु भएन,
खसीको मासु पनि मन पर्दैन, माछाको मासु पनि मन पर्दैन।
मन पर्दैन? के मनपर्छ? खाँदै बसेको थियौँ घरभित्र। अनि यस्तो पानी पर्न थालेछ कि पानी भन्दा पनि शीत तप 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 पुरा चुहिरहेछ, यस्तो आइरहेछ, क्यामेरामा नदेखे पनि। अनि म चाहिँ साग टिप्छु भनेको थिएँ, उग्रिन्छ अनि साग टिप्छु भन्दै बसेको थिएँ, उग्रिन पनि उग्रिएन। भोलि बहिनी जान्छ नि त उता भाइको घरमा, अनि त्यस पछाडि सागहरू पठाइदिउँ भनेर सोचेको थिएँ, तर साग टिप्ने मुस्किल पऱ्यो जस्तो छ मलाई त, शीत परेर बाफ्रे रात पऱ्यो, बेलामा भात खाएर सुत्ने बेला भयो।